जनमत पार्टी आएपछि 5 दिनमै पहिला के रिभोल्युसनाइज गरिदियो भने त्यहाँ चाहिँ योजना राख्न कुनै पैसा लागेन। सबै पार्टीको, चाहे जुनसुकै पार्टीको, प्रतिपक्षमा बसेको पार्टीको मान्छे किन नहोस्, सांसद किन, सबैको योजना त्यहाँ राखियो। त्यो एउटा पहिलो रिमार्केबल काम भयो। र त्यसपछि त्यस बजेट पारित गर्ने बेलामा त्यसमा के छ भन्दाखेरि योजना खरिद बिक्री सहज हुने खालको उपभोक्ता समिति होइन कि प्रतिस्पर्धाको मार्फतबाट योजना कार्यान्वयन गर्ने भन्ने कुरा पारित गरिएको छ। त्यही भएर सचिवहरूले अहिले के खोज्दैछन् भन्दाखेरि यो योजना चाहिँ खरिद बिक्री गर्न पाइएन, यो कसैलाई तपाईँले तोकेको व्यक्तिलाई पनि दिन पाइएन पहिला जस्तो, यो चाहिँ प्रतिस्पर्धा भनेपछि टेन्डर निकालेर काम गर्नु पर्यो, सचिवहरूले त्यो भनिराखेका छन्। तर त्यहाँका मान्यज्यूहरूले के भन्दै हुनुहुन्छ भन्दाखेरि आफ्ना आफ्ना पार्टीका जुन परम्परागत रूपमा चलाइराखेका थिए, होइन हामीले त योजना आफ्नो मान्छेलाई दिएन भने त यो भनौँ न अलिकति पैसा पनि पाउने भइएन, अनि भनौँ न आफ्नो मान्छेले पनि के गरेर बस्लान् भनेर पीरले उहाँहरू चाहिँ त्यो बजेटमा जुन पारित गरेको छ प्रतिस्पर्धाको माध्यमले गर्ने, त्यसलाई चाहिँ परिवर्तन गर्न खोज्दै हुनुहुन्छ। त्यो कारणले फेरि के छ भन्दाखेरि जुन टेन्डर भइसक्नुपर्ने हो त्यो पनि गर्नुहुन्न। उहाँहरूले के भन्नुहुन्छ, पहिला यो संशोधन गर्नुहोस् कि हामी योजना खरिद बिक्री वा भनौँ न बाँड्न पाऊँ, त्यसपछि बल्ल तपाईँ टेन्डर निकाल्ने।
काङ्ग्रेस त्यसो भनिरहेछ,
दुइटै ठुला घटकहरू त्यही भनिराखेका छन्।
एमाले त्यसो भनिरहेछ। भनेको काङ्ग्रेस एमाले जनमत पार्टीलाई भ्रस्टाचार गर्न सिकाइरहेछ।